नमस्ते। आज पढ्ने ग्रामरहरू हेर्नु त सुनिरहेको ग्रामर हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट पनि छ। अनि बेसिकदेखि एडभान्ससम्म सबै सेचुमे गर्छु, सुन्नु होला लास्टमा है। कुराइदा गुराइदा होदो, कुराई वा नाइ, कुराई नारा बा होदो भन्ने ग्रामर एकदमै युज हुन्छ है, एकदम इक्जाममा नै सोधिरहेको ग्रामरहरू लास्टमा हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, सुरु गरौँ। अलिकति लामो छ है भिडियो चाहिँ। ओके, कुराइदा गुराइदा होदो एउटै हो है, मिनिङ चाहिँ अलमोस्ट जति जस्तो भन्ने मिनिङ लाग्छ, ठिक छ। अब यो नाउन भर्ब एडजेक्टिभ प्लस कुराई गुराई होदो लाग्छ होइन। कुनै डिग्रीहरू हुन्छ नि, मात्राको कुराहरू गर्नु पर्दाखेरि युज हुन्छ। सो हेरौँ है त कस्तो प्रकारको वाक्यमा युज हुन्छ। कोनो मिसे नो पान वा ओइसी माइनिची ताबेताई कुराई। यो पसलको चाहिँ पान होइन, पाउरोटी होइन, पान भनेको चाहिँ ओइसी मिठो छ, सधैँ खाउँ जस्तो लाग्छ क्या, त्यतिसम्म त्यत्रो डिग्री क्या आफ्नो त्यो मात्रा हुन्छ नि, त्यतिसम्म मात्रा भनेको आफ्नो चाहना हुन्छ नि, खाउँ जस्तो लाग्छ क्या, सधैँ खाउँ जस्तो लाग्छ, त्यति मिठो छ। पासलको भएछ गोमेन्नासाई पसलको है। हाई निवान यामादा-सान नो उदे वा ओरेसौ ना कुराई होसोइ। यामादाजीको चाहिँ पाखुरा चाहिँ भाँचिएला जस्तो पातलो छ है, भाँचिएला जस्तो पातलो छ, कस्तो पातलो त जस्तो भन्ने लाग्यो है सेन्स। अर्को हेरौँ, तोचुजेन तात्ते इरारेनाई होदो नो इतामी ओ सेनाखा नि खान्जिता। तोचुजेन भने अचानक, अचानक उठ्नै नसक्ने जस्तो गरी ढाडमा दुखाइ महसुस भयो भनेर भनेको है, सेनाखा भनेको ढाड है। सो मैले यहाँ होदो कुराई सबै प्रयोग गरेँ है। कुराईको ठाउँमा गुराई राखे पनि भयो अनि होदो राखे पनि भयो है, जुन पनि एउटै हो यसमा चाहिँ। तर कुराई र होदो राख्न मिल्ने र राख्न नमिल्ने फर्महरू हुन्छ, त्यो पनि डिटेलली बुझौँ है त। ओके, सुरुमा सुरु गरौँ। कुराई गुराई होदो सँगै प्रयोग हुने अवस्था, जस्तो कि पार्टीमा उकुसमुस गरेर खाना खाइयो होइन, म आरुकेनाई कुराई ओनाखागा इप्पाई देश। म आरुकेनाई कुराई, म हिँड्नै नसक्ने जस्तो गरी पेट चाहिँ टन्नै भयो। सो जस्तो त जस्तो नै आउने हो है। अब यसमा जुन पनि राखे पनि ओके नै हो, तर होदो भने चाहिँ अलिकति पोलाइट हो यिनीहरूभन्दा है, कुराई गुराई भन्दा अलिक होदो भने चाहिँ पोलाइट हो। अब कुराई कटा गुराई जुन राखे पनि भयो, त्यो त फरक परेन, होदो पनि अहिलेको लागि ओके भयो, तर होदो भनेको चाहिँ अलिकति पोलाइट हो भनेर बुझ्दाखेरि इनफ हो है त। त्यस्तै अर्को हेरौँ, सँगै प्रयोग हुने अवस्था यो पनि है। एउटा टाइमको फ्रेज राखेँ मैले, 1 घन्टा, 8 घन्टा, एक दिन, त्यसपछि एक खाकेछु भनेर होइन। जस्तो कि किनौ जिउनिजी खान कुराई बाइतोसिता अथवा किनौ जिउनिजी खान होदो बाइतोसिता, एउटै हो। यो चाहिँ के हो, पिरियड अफ टाइम हो है, घन्टा हो नि त, यति जति घन्टा होइन भनेर पिरियड अफ टाइम हो। तर अब अर्को इक्जाम्पल हेरौँ, यहाँ होदो चाहिँ प्रयोग हुँदैन भन्ने कुरो यो। जस्तो कि जिउनिजी कुराई नि हिरो गोहान हो ताबेमास, यो चाहिँ हो कुराई चाहिँ ओके हो, तर जिउनिजी होदो नि हिरो गोहान हो ताबेमास चाहिँ हुँदैन भनेको मतलब एक्ज्याक्ट पोइन्ट अफ टाइम आयो भने चाहिँ होदो प्रयोग हुँदैन क्या। एक्ज्याक्ट पोइन्ट अफ टाइम भनेको कस्तो त, यहाँ कति बजे होइन, इची गाचु होइन, 2 महिना 2 तारिक, त्यो पोइन्ट अफ टाइम हो ठ्याक्कै, त्यो त्यही ठ्याक्कै एक्ज्याक्ट टाइम हो है। त्यो चाहिँ त्यसमा चाहिँ होदो प्रयोग हुँदैन। अघि कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ कति घन्टा पिरियड अफ टाइम थियो नि त होइन, यति घन्टा भनेर भन्दाखेरि प्रयोग भयो। यहाँ चाहिँ अब point of time direct exact टाइममा आइदियो, त्यसमा चाहिँ होदो प्रयोग हुँदैन, कुरै मजाले प्रयोग हुन्छ, कुरै गुराई जुन राख्नु भयो है त। त्यति मात्रै फरक हो, अरू सबै सेम हो होदो भन्नुमा। त्यस्तै होदोको दुईवटा मिनिङ हुन्छ क्या खासमा है, त्यो कन्फ्युज हुने सम्भावना नै हुन्छ, त्यो पनि हेरौँ। जस्तो कि सेकेन्ड मिनिङ भनेको चाहिँ होगा भन्ने हामीले ग्रामर पढाएको थियो नि N5देखि। अब मैले बुझ्दाखेरि चाहिँ चाहिँ भनेर बुझ्छु होइन, त्यसलाई अब आफ्नो शैलीमा बुझ्नुभयो होला, ठिकै छ, त्यो के फरक मिनिङमा त्यति धेरै उ गर्नु पर्दैन। होगा जसरी प्रयोग गर्नुहुन्छ होदो पनि प्रयोग गर्न मिल्छ, तर पोलाइट हो होदो भने चाहिँ। अब एडजेक्टिभको ई एडजेक्टिभ प्लस होदो, ना एडजेक्टिभको ना प्लस नाउन, नाउन परिहाल्यो, ना एडजेक्टिभको ना आएपछि होदो भइहाल्यो, नाउन प्लस होदो डाइरेक्ट पनि आउँछ है। हेरौँ है त, बुरान्दो हिन ब्रान्ड सामान भनेको है, होदो नियदानगा ताकाई, ब्रान्ड सामानको चाहिँ मूल्य महँगो पर्छ। सो यसमा होगा राखे पनि हुन्छ, ब्रान्दो हिन नो होगा नेदानगा ताकाई राख्दा पनि ओके हो यो चाहिँ है, किनकि होगा भन्ने एउटै नै हो। ओके, अर्को हेरौँ, वाकाई हितो होदो सिगोतोका हायाई, यङ मान्छे चाहिँ काममा छिटो हुन्छ, सो चाहिँ राखेँ है यसमा पनि। अब यहाँ वाकाई हितो नो होगा सिगोतोका हायाई राखे पनि ओके हो भन्ने कुरा है। जस्ट यति मात्रै बुझे पुग्छ, नभए त्यस्तो धेरै त सोध्ने ग्रामर त होइन, यो ग्रामर भन्नाले यो मिनिङ चाहिँ होइन, सेकेन्ड मिनिङ भएर।
तर पाट्टापुट्टा सोधिरहन्छ, यो हल्का मिनिङ पनि ए होगाको पनि काम गर्दछ होदोले भन्ने टाइपले बुझ्नुभयो भने इनफ हुन्छ जस्तो लाग्छ है त। ओके, होदोको यति भयो। अर्को जाउँ अब कुराइवानाई अथवा गुराइवानाई अथवा होदोवानाई एउटै हो सबैजना, सबै मिनिङ है। जस्तो कि जतिको कोही पनि छैन, केही पनि छैन भन्ने जस्तो मिनिङ हैन। आफ्नो स्पिकर्स भनेको बोल्ने मान्छेको चाहिँ एउटा जजमेन्ट प्रयोग गर्दा प्रयोग गर्ने ग्रामर हो। अब यसमा नाउन प्लस कुराइवानाई गुराइवानाई त्यही हो, नाउन प्लस आउँछ सिधै। हेरौँ है त एक नम्बरको रिसान गुराई दोबुत्सु सुकी ना हितो वा इनाई। रिसान जतिको जनावर मनपर्ने मान्छे अरू कोही छैन हो, जति कोही छैन, जति कोही छैन, जति केही पनि छैन। सो त्यही सेन्स भयो। वातासी वा रेउरी ओ चुकुरु कोतो कुराई अथवा गुराई जे राख्नु भयो, तानोसी कोतो वा नाइ तो ओमोत्तेमास। मलाई खाना बनाउने जस्तो रमाइलो कुरा अरू लाग्दैन। सो जस्तो अरू लाग्दैन। सो पछाडिपट्टि नेगेटिभ आउँछ, वा नाइ फर्ममा आउनुपर्छ है। तिनीहरू गरौँ खान्जी त्यस्तो होदो इयाना मोनो वा नाइ। खान्जी टेस्ट जस्तो, जस्तो त जस्तो नै लाग्ने है मिनिङ सबैको है। जस्तो मन नपर्ने, इया भनेको इया हैन, मन नपर्ने कुरा चाहिँ अरू छैन भन्ने जस्तो मिनिङ, ठिक छ। कुराई वानाई गुराई वानाई होदो वानाई यति भयो। त्यस्तै जाउँ अर्को कुराइनारा गुराइनारा भनेर भनेको छ है। कुराइनारा गुराइनारा पर्ने भए त भन्दा त भन्ने जस्तो सेन्स मिनिङ एटलिस्ट अहिलेको लागि यति जनाउँ है। कम्पेरिजन गर्दाखेरि प्रयोग हुन्छ, यो भन्दा त त्यो गरौँ भन्ने जस्तो सेन्स के हैन, बरु भने जस्तो सेन्स झन्डै झन्डै त्यस्तैमा आउँछ। डिक्सनरी भयो प्लस कुराइनारा भन्ने जस्तो सेन्स हो। जस्तो हेरौँ माइनिसी जीवन दे बेन्तो चुकुरु कुराइनारा कम्बिनी बेन्तो गा बेन्तो दे इ। सधैँ आफैले बेन्तो बनाउनु पर्ने भए त कम्बिनीकै बेन्तो ठिक हुन्छ, अथवा सधैँ आफैले बेन्तो बनाउने भन्दा त कम्बिनीकै बेन्तो ठिक हुन्छ, जुन राख्दा पनि भयो मिनिङ। नेपालीमा त्यस्तो उ गर्नु पर्दैन है त। त्यस्तै दुई नम्बरको हेरौँ किगा आवानाई। किगा आवानाई भनेको चाहिँ मन नपर्ने भनेको है, त्यो के अरे मन नमिल्ने भनौँ न, किगा आवानाई है। कि भनेको यो मन मुटु हैन, अनि के अरे माइन्ड सम्बन्धी कुराहरूमा जनाउँछ यो कि भन्ने खान्जी चाहिँ। त्यही मन नमिल्ने भनेको है। किगा आवानाई हितो तो इस्यो नि सेखाजु सुरु गुराइनारा कोनो मामा दोक्सिन्दै। मन नमिल्ने मान्छेसँग जिन्दगी बिताउनु भन्दा त सिङ्गल नै ठिक छ। सो यस्तोमा कुराइनारा गुराइनारा आउने भयो, ठिक छ। त्यस्तै अर्को जाउँ अब बा होदो भन्ने ग्रामर है। बा होदो भन्ने ग्रामर मिनिङ हेर्नु त है। बा होदो जति गर्यो त्यति, जति खायो त्यति भन्छ नि हामीले, हो त्यस्तै सेन्स हो। जस्तो कि चटपटे वा ताबेरे वा ताबेरु होदो ओइसिक देश। अब यो फर्म चाहिँ बा होदो है, जहिले पनि जुनमा पनि अब यो बा होदो सम्झी पुग्छ जस्तो लाग्छ, यो कुनै स्ट्रक्चरमा त्यति धेरै फोकस गर्नुपर्छ जस्तो लाग्दैन है त। बा फर्म अनि होदो उतापट्टि आउनु परिहाल्यो है। चटपटे वा ताबेरे वा ताबेरु होदो ओइसी देश, चटपटे जति खायो त्यति मिठो हुन्छ हैन। निमान हेरौँ एकी वा इएकारा चिखाकेरेबा चिखाइ होदो बेनरी देश। स्टेसन घरबाट जति नजिक भयो त्यति सहज हुन्छ, जति नजिक भयो त्यति, जति खायो त्यति, जति हेऱ्यो त्यति, टिभी जति हेऱ्यो त्यति हेर्नु मन लाग्छ, त्यो फिल्म जति सुन्यो, त्यो गीत जति सुन्यो त्यति सुन्न मन लाग्छ हो। त्यस्तो फर्महरू सबैमा यही हो है। त्यस्तै सामानको हेरौँ खानोजो कोतो सिरेबा सिरु होदो सुकिनी नात्तेकुरु। उनको कुरा जति जान्यो त्यति मन पर्दै आउँछ। सो जति जान्यो त्यति मन पर्दै आउँछ भन्ने जस्तो सेन्स है, ठिक छ। ओके, आज पढ्ने ग्रामर चाहिँ यति नै हुन् है। नर्मली फेरि एकचोटि सरर लाएर रिपिट गर्दा चाहिँ हुन्छ। कुराइदा गुराइदा होदो भनेको जस्तो भन्ने मिनिङ लायो हैन, जस्तो होदो मात्रै भन्यो भने छुट्टै मिनिङ पनि आउँछ, सेकेन्ड मिनिङ, त्यो भनेको होगा भन्ने जस्तो सेन्स हैन। कुराइ वा नाइ भनेको जतिको छैन हैन, जतिको छैन अघि पढेको थियौँ हामीले। कुराइ नारा त्यस्तो भन्दा त भन्ने जस्तो मिनिङ। बा होदो जति हेऱ्यो त्यति, जति गर्यो त्यति, त्यस्तो सेन्स लाग्ने ग्रामरहरू भयो। सो यसको एटलिस्ट मिनिङहरू मजाले जान्यो भने चाहिँ इनफ हुन्छ जस्तो लाग्छ। मिनिङ जान्न सुरुमा चाहिँ अलिकति माइन्डमा बसाउनु अलिकति गाह्रो हुन्छ यो ग्रामरहरू, राम्रोसँग हेरेर प्र्याक्टिस गर्नु होला है त, इक्जामको लागि प्रिपेयर गर्नु होला। अनि नयाँ हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.